दर्शकबिन स्वागत छ, तपाईँ यति बेला सेक्रेट न्युज नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तुता निरा। आज हामी भाइरल जोडी पुजा लिम्बू र सिंहप्रसाद लिम्बूको घरमा आइसकेका छौँ। आज हामी तपाईँलाई यस्तो भिडियो प्रस्तुत गरिरहेका छौँ जुन भिडियो चाहिँ पुजा लिम्बू बुनुले दिनचर्या कसरी बिताउनुहुन्छ उहाँले, त्यो भिडियो हामी तपाईँलाई आज प्रस्तुत गर्न गइरहेका छौँ। स्वागत छ पुजा बुनु तपाईँलाई।
धन्यवाद।
के गर्दै हुनुहुन्छ?
यो चाहिँ यो सुँगुरको चारो।
सुँगुरको चारो।
हजुर,
जस्तो तपाईँले यो एक हातले कति मजाले काटिरहनु भएको छ, यो तपाईँले कहिलेदेखि चाहिँ यो बानी बसेर यसरी काम गर्न?
यो मेरो पहिल्यैदेखि।
पहिल्यैदेखि।
हजुर,
हजुर, माइत हुँदा त पनि तपाईँले काट्नुहुन्थ्यो यो सुँगुरको चारो?
काट्थेँ।
जस्तो
भनेपछि पहिलादेखि नै तपाईँले यो यस्तो गर्दै आउनुभएको।
हजुर,
अप्ठ्यारो हुँदैन यसरी काट्दाखेरि?
बानी भइसकेको, अप्ठ्यारो चाहिँ हुँदैन।
यो तपाईँको हात चाहिँ जन्मजात यस्तो?
जन्मै हो।
जन्मै यस्तो।
तपाईँको दिनचर्या कसरी बित्छ त्यो बताइदिनुहोस् न।
मेरो दिन अब यसरी नै घरको काम गर्दै अब सुँगुरको चारो काट्यो, घरमा केटाकेटी खाजा, त्यसरी नै बित्दैछ।
केटाकेटी कतिजना हुनुहुन्छ?
केटाकेटी दुईजना।
नातिहरू?
हजुर,
नाति नातिना के हुनुहुन्छ?
नाति र नातिना।
कतिमा पढ्नुहुन्छ?
1 र एलकेजीमा।
1 र एलकेजीमा। तपाईँले चाहिँ कतिसम्म पढेर छोड्नुभयो?
मैले 8सम्म।
तपाईँ फेरि पनि पढ्न इच्छा छ भन्ने कुरा पनि हामीले सुनेको थियौँ, के हो?
अब घरमै बसेर चाहिँ अब केही पढाइको अब केही गर्न सकिन्छ भने चाहिँ गर्ने।
पढ्ने पनि इच्छा चाहिँ तपाईँको छ?
हजुर,
पढ्ने इच्छा छ। के के गर्नुहुन्छ घरमा चाहिँ? अब तपाईँले खाना बनाउनेदेखि लिएर हरेक काम गर्दाखेरि कतिको छ यो एक हातले गर्दाखेरि कहिले अप्ठ्यारो भएको महसुस हुन्छ कि हुँदैन?
अप्ठ्यारो त हुन्छ, अब यसो हल्का हतार भएको बेलामा चाहिँ।
अरू बेलामा त्यस्तो ख्यालै हुँदैन होला। अब यो बानी नै परिसक्नु भयो होला नि त।
हजुर,
अनि हाम्रो बाजे चाहिँ कता जानुभयो त आज?
बाजे घरमै हुनुहुन्थ्यो, अहिले खै कता जानुभयो।
ए नभन्दै बाजे पनि पछाडि ब्याकग्राउन्डमा हामी देख्न सक्छौँ है। अनि बाजे यहाँ बोजू त अनि मजाले चारो काट्दै हुनुहुँदो रहेछ, अनि तपाईँले त किन सघाउनु हुन्न कि क्या हो?
यो सघाइरहनु त कहाँ भ्याउ र दुःख पो गर्नुपर्ने भयो त।
हजुरलाई पनि गाह्रो छ है।
गाह्रो छ नि,
अनि अहिले चाहिँ फेदङ्बा गर्न जानुहुन्छ हुन्न?
किन गइँदैन नि,
जानुहुन्छ। अनि आज चाहिँ जानु भएन?
आज के भरे भरे जानु पर्यो नि, कहाँ
ए किन तपाईँ बेलुका मात्र फेदङ्बा गर्नुहुन्छ कि क्या हो?
बेलुका त अनि दिउँसो त
कति कहाँ कहाँ पुग्नु भएको छ अहिलेसम्म यो फेदाङ्मा गर्न चाहिँ?
मैले कहाँ पुग्नु र अब इलाम त आफ्नै जिल्ला पऱ्यो, झापा मोरङ त्यस्तै हो।
सबैतिर तपाईँको माग छ।
मैले गइएकै छ, गरिएकै छ। अब बाँचीपट्टि साथीभाइले आशै गर्छ।
यो तपाईँले सुँगुरको लागि यो
त्यो फेदङ्बा गर्दा चाहिँ कति पैसा कमाउनुहुन्छ तपाईँले?
पैसा त उयो दुई हातले होला नि, तिन हातले भए त हुन्थ्यो।
भनेपछि कुनै पैसा पाउनुहुन्न तपाईँले?
सेवा गरिराख्नु भएको छ तपाईँले।
अब शाखा
अनि घर कसरी चल्छ बाजे त्यो सेवा गरेर?
अब
घर चल्नको लागि त आर्थिक त चाहियो, पैसा त चाहियो।
आर्थिक त चाहियो नि, अब आर्थिक त कमाउनु पर्छ काम गरेर।
यो अहिले हजुरको हातमा हामीले चारो देखिरहेको छौँ, यसको नाम चाहिँ के हो बाजे?
डुम्री हो।
यसको यो डुम्री पनि सुँगुरले खान्छ?
बाजे अनि यति मजाले बोजूले काम गरिरहनु भएको छ, बाजेले सघाएको देखिएन नि, त्यो चाहिँ किन नसघाउनु भएको तपाईँले?
अब ऊ घर बस्नेले गरिरहन्छ, म अब डुल्नुपर्छ, अब के गर्नु,
तपाईँ बाहिर काम गर्नुहुन्छ, उहाँले घरको काम गर्नुहुन्छ।
ठुल्ठुलो काम त खै गर्नुपर्छ,
जे होस् तपाईँले सघाइराख्नु भएको छ उहाँलाई हरेक काममा।
नसघाइ त हुन्न। पानी कोही बेला अब भ्याउँदैन, अब त्यो एउटाले कति, एउटा हातले कतिवटा ताली बजाउनु।
हामीले सुन्नमा आएको हजुरको छोरा पनि काठमाडौँमा हुनुहुन्छ अरे भन्ने सुन्नमा आएको छ होइन? उहाँको के छ पछिल्लो अपडेट के छ, उहाँ अहिले कस्तो अवस्थामा हुनुहुन्छ थोरै बताइदिनुहोस् न।
कस्तोको अवस्थामा छ भने अब त्यो भोलि जानुपर्ने,
भोलि काठमाडौँ जानुहुन्छ तपाईँ?
काठमाडौँ जानुपर्ने खर्चले नपुगेर यहाँ बसिरहेको छु। यहाँ
के को लागि जाँदै हुनुहुन्छ?
खै के को लागि बोलायो उही जान्नु, म त जान्दिनँ भोलि।
हस्पिटलले बोलाएको या छोराले बोलाएको?
उसैले व्यक्ति छोराले बोलाएको,
छोराले बोलाउनु भएको छ हजुरलाई। हजुर मात्र जानुहुन्छ कि
दुइटै जाने।
दुवैजना।
हजुर दुवैजना जाँदै हुनुहुन्छ? विशेष गरी उहाँले के को लागि बोलाउनु भएको अरे केही थाहा छ?
त्यो मेरो साथीहरूले बोलाउनु बुवाले पनि भनेर भनेको छ अरे। अनि पर्सि उनीहरू आउने अरे भनेर सुने। त्यो चाहिँ
तपाईँलाई लिन आउने?
हुँदैन, म आफै जानुपर्ने।
ए
थोरै बताइदिनुहोस् न, उहाँको चाहिँ हाम्रो मोहन थेगिम हुनुहुन्छ जो चाहिँ बिरामी कैयौँ सालदेखि भनौँ न बिरामी हुनुहुन्छ, उहाँको स्वास्थ्य विषयमा थोरै बताइदिनुहोस् न।
त्यसको लागि अब के बिराम चाहिँ अवस्था चाहिँ अब ठिक ठिकै छु भनेर चाहिँ हिजो बिहान बेलुका फोन गरिरहेको थियो।
पहिलेको भन्दा धेरै सुधार भयो।
सुधार आएको छ, धेरै सुधार आएको छ। अब ती सुधारलाई अब कुन किसिमले अब फेरि अब यो अपरेसन गरेको छ अरे, त्यो अपरेसन अल्सरको अपरेसन आन्द्राको गरेको छु भन्यो। त्यो आन्द्राको अब त्यो कुन किसिमले हुने त्यो अब उही जानुन्, हामी त उही अब हेर्नु र त्यो मिडियाको साथीहरूले
मिडियाको साथीहरूले बोलाएको हुनाले चाहिँ हजुरहरू जाँदै हुनुहुन्छ।
बोलाएको हुनाले हामी जाने।
उहाँहरूले के उहाँ अन्तर्वार्ताको लागि मात्र बोलाउँदै हुनुहुन्छ र या सहयोगको लागि पनि उहाँहरूले
न सहयोगको लागि बोलाएको न त अन्तर्वार्ताको लागि बोलाएको, त्यो हामीलाई थाहा छैन।
यो विषयमा थाहा छैन, बोलायो अब जाने हो।
अहिले एकदमै खर्च पनि ज्यादा लागिरहेको छ भन्ने कुरा आइरहेको छ होइन? खर्च चाहिँ तपाईँहरूले कसरी टारिरहनु भएको छ?
अब खर्च त अब दुःखले गर्नुपर्छ नि, यता गऱ्यो उता गऱ्यो, आफैले साग सापात।
जो स्थानीयबाट पनि सहयोग पाइराख्नु भएको छ,
स्थानीयबाट पनि त्यति साह्रो त सहयोग छैन, अलिअलि स्थानीयबाट उताबाट चाहिँ उताको चाहिँ छोराको लागि चाहिँ अब स्थानीयबाट धेरै
जो सहयोग चाहिँ अलिअलि आइरहेको छ। छोराको लागि स्थानीयबाट ठुलो आयो, घर निर्माणको लागि चाहिँ अहिले त्यति अब अलिकति आएको छैन, कम्ती छ।
निर्माणको लागि कमी हो, यता कम्ती छ, घर निर्माणको लागि चाहिँ कम्ती छ।
सहयोग चाहिँ छ तर कम्ती छ।
यता हामी पूजा बोजूसँग कुराकानी जोड्न चाह्यौँ। पूजा बोजू, सुँगुर चाहिँ कतिवटा पाल्नु भएको छ तपाईँले?
सुँगुर एउटा,
सुँगुर एउटा पाल्नु भएको छ। अरू के के पाल्नु भएको छ?
सुँगुर, राँगा, कुखुराहरू।
राँगा पनि छ है।
हजुर।
राँगा चाहिँ के चराउनु लानुहुन्छ या के घाँस काटेर हालिदिनुहुन्छ?
तल बाटो तलतिर छ।
चराउँछु, बाटो बाटोमा पगार लगाइदिन्छु।
बाजेले चढाउनुहुन्छ हो?
तपाईँ चाहिँ घरको कामहरू चाहिँ गर्नुहुन्छ?
घर अब त्यो नाता नातिले यसो खाजा पानी स्कुल पठाउने त्यो काम
सुँगुर चाहिँ कतिवटा पाल्नु भएको छ नि?
त्यही होला।
एउटा माउ मात्रै।
एउटा मात्र माउ छ। बच्चाहरू चाहिँ ब्याएको छ छैन?
छैन, भर्खर ल्याएको।
छैन, अब भर्खर ल्याएको 5 महिना 6 महिना लाग्यो।
भनेपछि तपाईँहरू काठमाडौँ जाँदै हुनुहुँदो रहेछ। हजुरहरूलाई दुवैजनालाई शुभयात्रा, राम्रोसँग जानुहोला, छोरालाई भेट्नुहोला, कस्तो छ अवस्था बुझेर आउनुहोला। हामीहरू फेरि अर्को अन्तर्वार्तामा भेट्ने बाचा गर्दै अहिले भने हामीहरू बिदा हुन चाहन्छौँ। हस्त नमस्ते। हजुरहरू अमूल्य समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद है त।
नमस्कार,
हस्, धन्यवाद।
धन्यवाद।
मेरो सक्यो क्या चार्जिङ 14% यहाँ अर्को त्यही क्या तपाईँहरूले 14% छ।
के खिच्नु भइहाल्यो त, फेरि हान्ने अघिको आधी मात्रै भयो।
खिच्ने तपाईँ
उसको राम्रो हान्छ क्या, उसको म नि हान्छ। अघिको बिग्रियो मेरो आधी सेक्रेट सेक्रेट हान्यो, सेक्रेट सेक्रेट हान्यो, दुईजना राखेर दुई।
कुन चाहिँ तपाईँको
तपाईँले देखिरहनु भएको छ सिंहबहादुर लिम्बू र पूजा लिम्बू जो एकदमै भाइरल हुनुभएको थियो। 47 वर्षको अन्तरमा विवाह गरेपछि एकदमै भाइरल हुनुभएको थियो। त्यसपछि यो घर अत्यन्तै जीर्ण अवस्थामा रहेको छ। तपाईँलाई यो घरको दृश्य हामी देखाइरहेको छौँ, एकदमै जीर्ण अवस्थामा रहेको छ र यो घर निर्माणका लागि देशभरमा सहयोगको लागि हामी हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ। यो घरको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। कतिपयले भनिराख्नु भएको छ र अहिले जग्गामा एउटा टहरो सामान्य रूपमा बनाएर बसोबास गर्दै आउनुभएको छ र उहाँहरूको यो घरको दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। तपाईँ यो पूर्वी नेपाल टिभीमा हामी जानकारी दिइरहेका छौँ।
होइन
यहाँ घर निर्माण समितिका संयोजक र सदस्य हुनुहुन्छ।
यो के पो भन्नुभयो?
यो त बाख्राले घाँस खान्छ होइन र?
केही मिडियाका साथीहरू पनि यो घर बन्नुपर्छ
सुँगुरलाई पनि चारो।
सुँगुरले पनि खान्छ है?
भन्ने उद्देश्यका साथ यहाँको भिडियो, सहयोगको भिडियोहरू बनाइराख्नु भएको छ।
मानेहरू चाहिँ पाउँदैन र?
यहाँ घर निर्माण समितिका संयोजक रूपेन्द्र शर्मा हुनुहुन्छ,
पाउँछ।
यहाँ यता छेउछाउतिर रोपिदिँदा त हुन्थ्यो होला त।
यता घर निर्माण समितिका सदस्य सोनु लिम्बू हुनुहुन्छ।
अहिले त मर्दै जाँदैछ के।
उखु, ए उखु पनि रोप्नु।